आज म तपाईलाई बीएड फर्स्ट इयरको यो compulsory subject foundation of education भन्ने यो सब्जेक्टको युनिट 2, जसमा चाहिँ टिचिङ एज अ प्रोफेसन भनेर युनिट 2 मा रहेको छ। यो युनिट 2 को यहाँ चाहिँ यो आजको क्वेसन चाहिँ 7 नम्बरको क्वेसन रहेको छ, 7 नम्बर क्वेसन रहेको छ र क्वेसन चाहिँ रहेको छ justify teaching as a science or an art in education. Same question अर्को पनि यहाँ रहेको छ, compare and contrast of teaching as a science and as an art. यो टिचिङ चाहिँ एज अ साइन्स र एज एन आर्ट भनेर चाहिँ रहेको छ। शिक्षण साइन्स पनि हो र कला पनि हो भनेर चाहिँ रहेको छ। यो क्वेसन रहेको छ। यो क्वेसनको चाहिँ एन्सर आज म तपाईँलाई चाहिँ यो पोइन्ट पोइन्टमा सेयर गर्न गइरहेको छु। तपाईँले चाहिँ यो पोइन्टहरू चाहिँ याद गर्नुहोस् र याद गरिसकेपछि अनि यो क्वेसनको एन्सर चाहिँ तपाईँले चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ। यसरी नै चाहिँ अब तपाईँले चाहिँ नलेख्नु होला, यसलाई प्याराग्राफ वाइज लेख्नुहोस् र तपाईँले अरू पनि बुझ्नुभएको कुराहरूलाई पनि तपाईँले चाहिँ थप्न पनि सक्नुहुन्छ। त्यसरी चाहिँ गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ मेरो भोइसलाई पनि मैले भनिरहेको छु, तपाईँले चाहिँ मेरो भोइसलाई पनि म्युट गरेर पनि तपाईँले चाहिँ यसलाई आरामले नोट गर्न सक्नुहुन्छ र नोट गरिसकेपछि याद गर्नुहोस्। याद गरिसकेपछि अनि तपाईँले चाहिँ यो क्वेसनको प्र्याक्टिस गर्न सक्नुहुन्छ। यहाँ चाहिँ सुरुमा रहेको छ, शिक्षण कला र विज्ञान दुवैको एकीकृत रूप हो। शिक्षण क्रियाकलाप सञ्चालन गर्दा कलात्मक शैली र सैद्धान्तिक आधार दुवै चाहिन्छ। शिक्षण सत्य तथ्यमा आधारित भई गरिएका अध्ययन तथा अनुसन्धानका आधारमा प्रमाणित गरिएको ज्ञान विज्ञान हुनको लागि विश्वसनीय, वस्तुनिष्ठ, स्पष्ट र सिद्धान्तमा आधारित हुनुपर्दछ। शिक्षा दर्शनबाट निर्देशित हुन्छ। दर्शन भनेको विज्ञानको पनि विज्ञान हो। दर्शनले शिक्षाको पाठ्यक्रम, शिक्षण विधि, मूल्याङ्कन जस्ता कारणहरूबाट शिक्षा अथवा शिक्षणलाई विज्ञानको रूपमा लिइन्छ। विज्ञान र कलाबीच रहेका भिन्नता। सुरुमा चाहिँ यो विज्ञान रहेको छ, science, teaching as a science. यो सैद्धान्तिक पक्ष हो। यो प्रमाणित सत्य तथ्यमा आधारित हुन्छ। यो व्यवस्थित ज्ञान हो। यो धर्मशास्त्र र दर्शनशास्त्रको शाखा होइन। यो अनुसन्धानात्मक क्षेत्र हो। यसमा कुनै पनि काल्पनिक व्याख्या हुँदैन। यहाँ यो भनेर चाहिँ यो शिक्षणलाई चाहिँ रहेको छ। शिक्षण सैद्धान्तिक पक्ष हो। शिक्षण प्रमाणित सत्य तथ्यमा आधारित हुन्छ भन्ने कुरा चाहिँ यसमा रहेको छ। त्यसैले यो विज्ञान हो भनेर चाहिँ यहाँ भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को नम्बर पनि यहाँनिर छ, 7 नम्बरमा, यसले सत्य र वास्तविकता देखाउँछ। त्यसै गरी अर्को चाहिँ टिचिङ एज एन आर्ट। यो कार्यात्मक पक्ष हो। यो भन्नाले शिक्षण यो कला, अभ्यास र निपुणद्वारा निर्मित हुन्छ। त्यसै गरी शिक्षण विशेष प्रकारको ज्ञान हो। शिक्षण धर्मशास्त्र र दर्शनशास्त्रको शाखा हो। यसमा सौन्दर्यात्मक बोध र अभ्यास हुन्छ। यसमा काल्पनिक र कलात्मक दुवै पक्षको व्याख्या विश्लेषण हुन्छ। यसले वास्तविकताको प्रतिबिम्ब प्रस्तुत गर्दछ। यो चाहिँ टिचिङ एज एन आर्ट भनेर चाहिँ रहेको छ। यो तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। यति नै रहेको छ यसमा चाहिँ। यो चाहिँ यति नै रहेको छ र यो क्वेसन तपाईँले चाहिँ एकदम याद गर्नुहोला। Justify teaching as a science or an art भनेर चाहिँ रहेको छ। यो teaching is a science an art दुवै हो भनेर चाहिँ यसमा रहेको छ। यो कम्पेयर एन्ड कन्ट्रास्ट भन्ने कुरा पनि यसमा रहेको छ अर्को क्वेसनमा।
यो क्वेसनको मैले मेन मेन पोइन्टहरू यहाँनिर नोट गरेको छु। यसरी तपाईँले चाहिँ यसलाई नोट गर्नुहोस्, अनि त्यसपछि याद गर्नुहोस्। याद गरिसकेपछि अनि यो क्वेसनलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेका क्वेसनहरूको पनि म तपाईँलाई यसरी नै मेन मेन पोइन्टको रूपमा तपाईँलाई चाहिँ भिडियो सेयर गर्ने नै छु। तबसम्म तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।